नेपालमा अबको प्रधानमन्त्री को? यो प्रश्न अहिले हरेक नेपाली जनताको मनमा र मुखमा आइरहेको छ र आज यही विषयमा प्रधान सेनापति यानि कि जङ्गी अड्डा बाहिर विवाद पनि भएको छ र त्यहाँ भएका जेनजी नामक युवाहरूले कुरा नबुझेको देख्दा मलाई साह्रो अचम्म लागेको छ। किनकि अहिले देशमा संसद विघटन भएको छैन, संसद जिउँदैछ, प्रधानमन्त्रीले दबाबमा आएर राजीनामा दिएको मात्रै हो। जेनजी युवाहरूले एउटा भुल्नै नहुने कुरा के हो भने हामी अहिले संविधानभित्र छौँ कि हामीले संविधान नै संशोधन गर्नु पर्यो, संविधान मान्दिनँ भन्नु पर्यो। यदि यो संविधानलाई मानेर अगाडि बढ्ने हो भने संविधानले जे भन्छ त्यो गर्नु पर्यो। संविधानभन्दा माथि जाने हो भने अलग कुरा हो, तर यदि होइन संविधानले भनेको कुरा गर्ने हो भने संविधानले के भन्छ भने यस्तो परिस्थितिमा बन्न सक्ने एउटै कुरा हो अन्तरिम सरकार। र सम्पूर्ण जेनजी लगायत अन्य सबैका समर्थकले बुझ्नुपर्ने कुरा के हो भने अहिले जुन सरकार बनाउने भनिरहेको छ अन्तरिम सरकार, यो न त कुनै प्रधानमन्त्रीको सरकार हो न त कुनै राष्ट्रपतिको सरकार हो। यो भनेको केवल देशमा स्थिरता ल्याउनको लागि र चुनाव गराउन लागि बन्ने एउटा काम चलाउ सरकार जसलाई भनिन्छ अन्तरिम सरकार। हुन त यो सरकारलाई पनि नेपालमा प्रधानमन्त्री नै भन्ने चलन छ, तर यो सरकारको प्रधानमन्त्रीसँग त्यस्तो कुनै पनि अधिकार हुँदैन। यानि कि यो सरकारको प्रधानमन्त्रीले न त संसद विघटन गर्न सक्छ, न त संविधान परिमार्जन गर्न सक्छ, न त कुनै ठुला ठुला एक्सनका कामहरू नै गर्न सक्छ। केवल यो अहिले बन्न लागेको प्रधानमन्त्रीले भनेको विशेष गरिकन चुनाव गराउनको लागि, आगामी अर्को चुनाव गर्नको लागि मुख्य भूमिका हुन्छ र दैनिक कामकाज, प्रशासनिक कामकाजहरू गर्न सक्छ, तर ठुला कामहरू भने पक्कै पनि गर्न सक्दैन। र अहिले जेनजीहरूले भनिरहेका छन् संसद विघटन गर्नुपर्छ, तर कसरी? संविधानले भन्छ संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई मात्रै हुन्छ, काम चलाउ होइन, साँच्चीकै प्रधानमन्त्रीलाई हुन्छ राष्ट्रपतिको अनुमोदनबाट। अब संसद विघटन गर्नको लागि के गर्नुपर्छ भने अब यो काम चलाउ सरकार बन्यो, यहाँ एउटा समिति बन्छ होइन, प्रधानमन्त्री लगायत अन्य सदस्य बन्छ, अनि बनिसकेपछि यो सरकारले चुनाव गराउँछ, 6 महिनादेखि 1 वर्षभित्रमा चुनाव गराउँछ। त्यो चुनावमा पहिलाको जस्तै गरिकन ओडा ओडा टोल टोलबाट चाहिँ होइन प्रतिनिधि सभामा आउनु पर्यो, आएपछि म्यान्डेट लिनु पर्यो, आफ्नो पार्टीको जित्नु पर्यो, सेम पहिलाकै हो, पुरानै हो। अनि त्यसरी प्रधानमन्त्री बन्नु पर्यो, अनि त्यो प्रधानमन्त्रीले बल्ल संसदलाई विघटन गर्न पाउँछ। फेरि त्यो प्रधानमन्त्रीले गरेको संसद विघटन सर्वोच्च अदालतले उल्टाइदिन सक्छ। त्यसकारणले गर्दाखेरि जेनजीहरू आवेगमा आएर, उत्तेजनामा आएर यत्तिकै भन्ने होइन। संविधानले के भन्छ कि यो 2072 जारी भएको संविधान नै च्यातेर फालौँ, यो मान्दैन, हामी अर्कै संविधान पुनर्लेखन गर्छौँ भन्नु पर्यो। फेरि त्यो संविधान कसले लेख्ने? एउटा संविधान बन्न देशमा चाहिँ झन्डै वा 10 वर्षभन्दा माथि लाग्यो, अर्को संविधान कसले बनाउने? यो कारणले गर्दाखेरि अहिले अवस्था यस्तो भद्रगोलको छ र कुरा नबुझेर अहिले मलाई पनि प्रधानमन्त्री चाहियो, उसलाई पनि प्रधानमन्त्री चाहियो, यो बन्नुपर्छ प्रधानमन्त्री। अहिले बन्न लागेको प्रधानमन्त्री भनेको टिके प्रधानमन्त्री हो, यानि कि समस्याको समाधान गर्न बन्न लागेको प्रधानमन्त्री हो, यो कुनै टिकाउ प्रधानमन्त्री होइन। अब बन्ने प्रधानमन्त्री भनेको चाहिँ चुनावबाट आउँछ। र अहिले कतिले भनिरहेका छन् अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ या प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। त्यो गर्नको लागि नेपालको संविधानलाई संशोधन गर्नुपर्छ। नेपालको संविधान संशोधन गर्नको लागि अहिले यहाँ चाहिँ सबै दलको बहुमत पुग्नुपर्ने हुन्छ। कसैले चाहेर मुखले भनेको भरमा नेपालको संविधान संशोधन हुँदैन। त्यसकारणले गर्दाखेरि यी धेरै यावत कानुनी झन्झटहरू नेपालमा छ। यी कुराहरू जेनजी र सम्पूर्ण आम नेपालीले बुझ्न आवश्यक छ, किनभने हामीले संविधान मानेपछि संविधान अनुसार नै चल्नुपर्छ। संविधान अनुसार नचल्ने भनेको दिनमा फेरि 100% यो देशमा चाहिँ तानाशाहको जन्म हुन्छ, यो ग्यारेन्टी हो। र अर्को कुरा अहिले जेनजीहरूले एउटा कुरा भुल्न नआउने के हो भने अब यसरी आफू पनि लडाइँ गर्ने है, कोही बालेनको जेनजी, कोही हर्कको जेनजी, कोही रविको जेनजी, कोही दुर्गाको जेनजी, जेनजी पनि मान्छे पछिको जेनजी हुन थालेपछि यहाँ हुन्छ के भने अब यी पुराना पार्टीहरू सक्रिय हुँदैछ। तपाईँले देख्नु भएको छ अहिले नेकपा एमालेका नेताहरूले भट्टाभट आफ्नो कार्यकर्तालाई सक्रिय गराउँदैछन्। याद गरौँ जेनजीहरू, नभुलौँ, हामीले जम्मा जम्मी अहिले नेकपा एमालेका ठुल्ठुला नेताको घर मात्रै जलेको हो अथवा ठुल्ठुला नेताहरू मात्रै गएको, राजीनामा दिएको, तर यिनीहरूको कार्यकर्ता गाउँ गाउँमा उस्तै छन्, यिनीहरूको भोटर गाउँ गाउँमा उस्तै छन्। अनि अब आउने चुनाव भयो भने जित्ने कसले? हर्कको यति मान्छे छ हर्कपट्टि नयाँहरू, यति मान्छे बालेनपट्टि, यति मान्छे रविपट्टि, यति मान्छे दुर्गापट्टि, अनि बाँकी भएको त को त? काङ्ग्रेस एमालेकै होइन त। त्यसपछि उनीहरूले यदि म्यान्डेट लिएर आयो भने फेरि यही पुरानो पार्टी स्थापना हुन्छ। त्यसकारणले गर्दाखेरि जेनजीहरू आवेगमा आएर होइन, ठन्डा दिमागले सोच्नु पर्यो कि हामीले भने जति चलाउन सजिलो छैन देश साथीहरू, धेरै गाह्रो छ। र अहिलेको लागि चाहिँ अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने यानि कि अध्यक्ष बनाउने भनेर भनिरहेका छन्। तर बुझ्नुपर्ने कुरा के हो भने अहिले यो अन्तरिम सरकार बन्यो भने यो अन्तरिम सरकारले न त प्रत्यक्ष राष्ट्रपतिको व्यवस्था गर्न सक्छ, न त संविधान संशोधन गर्न सक्छ, होइन, न त संसद नै विघटन गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो संविधानले धेरै ठुलो उल्झन बनाएको हुन्छ। संविधान नै परिमार्जन गर्ने हो भने त्यसको लागि मुखले भने कागज लेखेको होइन, वर्षौँ लाग्न सक्छ, धेरै प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। संविधान मैले अघि नै भने जब जब हामी संविधानलाई छेडखानी गर्न खोज्छौँ, त्यसपछि देशमा चाहिँ सेनाले कब्जा गर्ने हो या अरू कोही तानाशाही जन्मिने हो, यो धेरै ठुलो खतरा हुन्छ। र जेनजीको यस्तै कच्चा पाराले, विवेकहीन पाराले, निर्णयहीन पाराले चाहिँ अब यो देश अस्थिरतातर्फ जाने कन्फर्म भएको छ। किनभने भोलि म पनि दाबी गर्न सक्छु नि त, म पनि 200-400 जेनजी लिएर गएर होइन रोशन श्रेष्ठ प्रधानमन्त्री हुनुपर्छ भनेर भयो त होइन नि। यहाँ त सिस्टममा चल्नु पर्यो। जब देश सिस्टमभन्दा बाहिर जान्छ त्यसपछि त अटोमेटिकली चाहिँ देश कोल्याप्स हुँदैन। यो कारणले हामी किन सिरियस नबनेको, जेनजीहरू खोइ सिरियस बनेको? आफ्नो स्वार्थको लागि पुरानोको झोला फालेर नयाँको झोला बोकेर के अर्थ भयो त? परिवर्तनको के अर्थ भयो? आन्दोलनको के अर्थ भयो? हिजो ओलीको झोला फाल्ने अनि अहिले अरूको झोला बोकेर हुन्छ? हामी स्वतन्त्र कहिले हुने? बुद्धि कहिले आउने? कहिले फेरिन्छ चेत? नेपाल यसरी बन्छ? बन्दैन साथीहरू। त्यस कारणले गर्दाखेरि प्लिज बी सिरियस। यो बेला मैले अघि नै भने रियाक्सन होइन एक्सन गर्ने बेला आएको छ। र अहिले अन्तरिम सरकार बनिहाल्यो भने अहिले बनेको अन्तरिम सरकारको प्रधानमन्त्री स्थायी हुँदैन। त्यो भनेको 6 महिना बढीमा 1 वर्ष हो, उसको काम हो अर्को चुनाव गराउनु मुख्य र दैनिक कामकाज चलाउनु मात्रै काम हो। अहिलेको अन्तरिम सरकारसँग कुनै पनि त्यस्तो ठुलो पावर हुँदै हुँदैन। यो कुरा स्पष्ट रूपमा बुझ्नु होला भन्न चाहन्छु।
अखण्डता, सार्वभौमसत्तालाई मध्यनजर गर्दै सर्वसम्मत रूपमा जेनजीद्वारा हाई एथिकल भएको व्यक्ति, निष्पक्ष व्यक्तिलाई हामीले सर्वसम्मति रूपमा सुशीला कार्कीज्यूलाई अन्तरिम सरकार बनाउनको निमित्त सिफारिस गरेका छौँ।
पहिला सुनौ, पहिला सुनौ एकछिन।